धेरै जस्तो कोलोरेक्टल क्यान्सरको बिरामीहरूको चाहिँ केही न केही लक्षणहरू लिएर आउनुहुन्छ। सामान्यतया त सानसानो पोलिपहरू हुन्छ, जुन पोलिप सानसानो दिशा गर्ने ठाउँमा मासुहरू पलाएको हुन्छ, सानो पोलिपहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दिशामा चाहिँ सिँगान जस्तो कुराहरू आउने, दिशामा रगतहरू आउने, यो खालको लक्षण हुन्छ। तर यदि चाहिँ त्यो क्यान्सर बढ्दै गयो र पोलिप चाहिँ क्यान्सरमा बढ्दै गयो भने त्यसले चाहिँ आन्द्रालाई ब्लक गर्न थाल्छ, आन्द्रामा ब्लक गर्न थाल्छ, आन्द्रामा अल्सर गर्न थाल्छ र त्यहाँबाट रगतहरू आउँछ। धेरै जस्तो चाहिँ रगत चाहिँ दिशामा मिसेर आउने हुन्छ र कोलोरेक्टल क्यान्सर बढ्दै गयो भने अर्को चाहिँ तपाईँ दिशाको कब्जियत हुने, कहिले दिशा पातलो हुने, कहिले दिशा कब्जियत हुने, नर्मल तपाईँको बाउल हेबिट चाहिँ चेन्ज हुँदै जान्छ। अर्को चाहिँ कुनै कुनै बिरामीहरू चाहिँ एन्ड स्टेजमा नै आउनुहुन्छ, जस्तै आन्द्रा ब्लक भएर आन्द्रामा दिशा पास गर्न नसकेर, हावा पास गर्न नसकेर र कलेजो फोक्सोमा फैलिएर पनि आउनुहुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
ठुलो आन्द्राको क्यान्सर किन हुन्छ?
ठुलो आन्द्राको क्यान्सर तीन प्रकारले हुन्छ। एउटा चाहिँ स्पोराडिक कोलोरेक्टल क्यान्सर हुन्छ, त्यो चाहिँ कुनै पनि मान्छेको जीवनमा बाई चान्स एकचोटि हुन सक्ने एउटा कुरा भयो। अर्को चाहिँ फ्यामिलियल कोलोरेक्टल क्यान्सर हुन्छ, जुन चाहिँ कुनै पनि बिरामीहरूको परिवारमा कसैलाई कोलोरेक्टल क्यान्सर भएको छ भने उसलाई पनि हुने एउटा चान्स हुन्छ। अर्को जेनेटिक कोलोरेक्टल क्यान्सर हुन्छ, जो चाहिँ 10 देखि 15% व्यक्तिहरूमा देखिन्छ, जुनमा चाहिँ जन्मजात नै जिनमा डिफेक्टहरू देखिन्छ र यस्ता खालको बिरामीहरू चाहिँ धेरै जस्तो चाहिँ 20-25 वर्षको उमेरमा नै कोलोरेक्टल क्यान्सर देखेर आउनुहुन्छ।
कसरी थाहा हुन्छ त यो?
धेरै जस्तो कोलोरेक्टल क्यान्सरको बिरामीहरूको चाहिँ केही न केही लक्षणहरू लिएर आउनुहुन्छ। सामान्यतया त सानसानो पोलिपहरू हुन्छ, जुन पोलिप सानसानो दिशा गर्ने ठाउँमा मासुहरू पलाएको हुन्छ, सानो पोलिपहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दिशामा चाहिँ सिँगान जस्तो कुराहरू आउने, दिशामा रगतहरू आउने, यो खालको लक्षण हुन्छ। तर यदि चाहिँ त्यो क्यान्सर बढ्दै गयो र पोलिप चाहिँ क्यान्सरमा बढ्दै गयो भने त्यसले चाहिँ आन्द्रालाई ब्लक गर्न थाल्छ, आन्द्रामा ब्लक गर्न थाल्छ, आन्द्रामा अल्सर गर्न थाल्छ र त्यहाँबाट रगतहरू आउँछ। धेरै जस्तो चाहिँ रगत चाहिँ दिशामा मिसेर आउने हुन्छ र कोलोरेक्टल क्यान्सर बढ्दै गयो भने अर्को चाहिँ तपाईँ दिशाको कब्जियत हुने, कहिले दिशा पातलो हुने, कहिले दिशा कब्जियत हुने, नर्मल तपाईँको बाउल हेबिट चाहिँ चेन्ज हुँदै जान्छ। अर्को चाहिँ कुनै कुनै बिरामीहरू चाहिँ एन्ड स्टेजमा नै आउनुहुन्छ, जस्तै आन्द्रा ब्लक भएर आन्द्रामा दिशा पास गर्न नसकेर, हावा पास गर्न नसकेर र कलेजो फोक्सोमा फैलिएर पनि आउनुहुन्छ।
भनेको यो लक्षण देखिएपछि मात्रै थाहा हुने हो कि अथवा त्योभन्दा अगाडि पनि केही पत्ता लगाउन सकिन्छ?
लक्षणभन्दा अगाडि पनि पत्ता लगाउन सकिन्छ। त्यसको लागि चाहिँ नेपाल सरकारको अथवा चाहिँ कुनै पनि गभर्मेन्टको स्क्रिनिङ पोलिसी आवश्यकता छ। भनेपछि स्क्रिनिङ पोलिसी भनेको चाहिँ कुनै पनि बिरामी जसलाई लक्षण छैन त्यसलाई चाहिँ डिटेक्ट गर्ने तरिका हो, त्यसलाई हामी स्क्रिनिङ भन्छौँ। स्क्रिनिङ चाहिँ सामान्यतया एकदम विकसित मुलुकहरूमा चाहिँ 40-45 वर्षको उमेरदेखि सबै बिरामीहरूलाई चाहिँ दिशा गर्ने ठाउँबाट पाइप हालेर जुन कोलोनोस्कोपी भन्छ त्यो हामीले गर्ने गरेका छौँ। तर नेपालमा चाहिँ हाम्रो त्यो सबैलाई स्क्रिनिङ त गरेका छैनौँ। भनेपछि यदि हामीले नेपालको सबै नेपाली जनताहरूलाई एटलिस्ट 45 वर्षको उमेरदेखि चाहिँ कोलोनोस्कोपी गर्न सक्यो भने हामीले चाहिँ 1 लाखजनामा एटलिस्ट 1 देखि 2 जनामा चाहिँ क्यान्सर चाहिँ अर्ली स्टेजमा पत्ता लगाउन सक्छौँ।
त्यो सम्भव छ त नेपालमा? फेरि सबैलाई गराउनलाई त सम्भव छैन होला।
सम्भव अब हस्पिटलको इन्फ्रास्ट्रक्चर र डाक्टरहरूको एबिलिटी सम्भव छ, तर गभर्मेन्टको पोलिसी र गभर्मेन्टले लगानी गर्ने कुराहरू, यो कुराहरू चाहिँ यदि हामीले चाहिँ प्रायोरिटी दिन सक्यो भने असम्भव त छैन।
अहिलेको अवस्थामा त गभर्मेन्टको क्षमता अनुसार,
गभर्मेन्टको क्षमता अनुसार गर्ने नसकिने अझै पनि छैन, किनकि इन्फ्रास्ट्रक्चर हामीसँग छ, म्यान पावर छ, गभर्मेन्टले चाहिँ तलब दिएर डाक्टरहरू राखेको छ भनेपछि जस्ट एउटा पोलिसी मात्र गर्न सक्यो भने हामीले चाहिँ कोलोरेक्टल क्यान्सर स्क्रिनिङ गर्न सक्छौँ।
अब यो ठुलो आन्द्राको क्यान्सर भइसक्दाखेरिमा भनेको सबैको सुरुमै लक्षण पनि देखिँदैन होला, फेरि कस्तो अवस्थामा पुगेपछि मात्रै लक्षण देखिन्छ?
पहिलो कुरा हामीले के बुझ्नु भने आन्द्रा चाहिँ तपाईँको एउटा पाइप जस्तो हो, जसमा चाहिँ पहिला चाहिँ कोलोरेक्टल क्यान्सर सानो एउटा पोलिपबाट सुरु हुन्छ। अनि त्यो सानो पोलिप हुँदाखेरि कहिले पनि लक्षण हुँदैन। जब तपाईँको त्यो पोलिप बढ्दै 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 जान्छ, त्यसपछि त्यहाँबाट कहिले कहिले रगत आउने, त्यसपछि त्यो मासु बढ्दै गएपछि त्यसले आन्द्रालाई ब्लक गर्ने, अनि त्यसपछि ब्लक गरेपछि दिशा बग्न पाउँदैन, त्यसपछि दिशा कब्जियत हुने, त्यसपछि फेरि कहिले पखाला लाग्ने, अनि त्यसपछि त्यहाँबाट सिँगानहरू जस्तो पदार्थहरू आउने। भनेपछि सानो पोलिप हुँदाखेरि देखिँदैन, होइन? जति त्यो पोलिप बढ्दै बढ्दै लास्टमा पछि क्यान्सरमा परिणत हुन्छ, त्यसपछि मात्रै त्यसको लक्षणहरू आउने हो।
अनि यसको उपचार कस्तो छ त?
सामान्यतया धेरै जस्तो बिरामीहरू कोलोरेक्टल क्यान्सरको चाहिँ स्टेज 1 र 2 मा जुन पेसेन्टहरू आउनुहुन्छ उहाँलाई चाहिँ हामीले 70% जस्तो बिरामीहरूलाई हामीले पूर्ण रूपमा सर्जरीको हिसाबले सबै निकालेर अपरेसन गरेर उपचार गर्न सकिन्छ। तर स्टेज 3 स्टेज 4 मा आउने पेसेन्टहरू पनि हुन्छ। जस्तै स्टेज 3 मा आउने बिरामीहरूलाई चाहिँ हामीले फेरि अपरेसन मात्र गरेर हुँदैन, त्यसमा मेडिकल ओन्कोलोजी, रेडियोलोजी डिपार्टमेन्ट र सर्जरी, यसलाई मल्टिडिसिप्लिनरी टिम भनेर भन्छ। त्यो डिस्कसन गरेर उहाँलाई चाहिँ अपरेसन गर्नुभन्दा अगाडि केमोथेरापी दिनुपर्छ कि अथवा चाहिँ त्यो केमोथेरापी दिएर मात्र गर्ने हो कि भने चाहिँ केमोथेरापी र तपाईँको सर्जरी पश्चात र फेरि सर्जरी पछि फेरि केमोथेरापी दिएर हामीले स्टेज 3 को कोलोरेक्टल क्यान्सरलाई उपचार गर्न सक्छौँ। र स्टेज 4 मा आउने बिरामीहरू 100मा 20% जति हुन्छन्। स्टेज 4 मा आउने बिरामी पनि हामीलाई चाहिँ भ्रम के छ भने स्टेज 4 मा आउने पेसेन्टहरूको उपचारै हुँदैन भन्ने छ, तर कोलोरेक्टल क्यान्सरमा चाहिँ स्टेज 4 मा आउने बिरामीको नि राम्रोसँग उपचार गर्न सकिन्छ।
भनेको ठुलो आन्द्राको क्यान्सरको चाहिँ लक्षण देखिएपछि पनि उपचार सम्भव रहेछ होइन त?
एकदमै पेटको क्यान्सरहरू मध्येमा सबसे राम्रोसँग उपचार गर्न मिल्ने र बिरामीलाई उपचार गरेर लामो आयु दिन सक्ने क्यान्सर चाहिँ ठुलो आन्द्राको क्यान्सर हो।
यो महँगो पनि होला, कस्तो महँगो छ कि के छ कि नेपालमा सरकारले कस्तो खालको?
अब सामान्यतया क्यान्सरको अपरेसन भन्ने बित्तिकै तपाईँको चाहिँ जाँच गर्नु पर्यो, स्टेजिङ गर्नु पर्यो, रगतको जाँच, सिटी स्क्यान, एमआरआई, कहिले कहिले पेट स्क्यान पनि चाहिन सक्छ। भने चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि नै लगभग तपाईँको केही अमाउन्ट अफ पैसा खर्च भइसकेको हुन्छ र अपरेसन गर्नु पर्यो, अपरेसन गरेर त्यहाँ हस्पिटलमा बस्नु पर्यो भने चाहिँ लजिस्टिकको कुराहरू आउँछ। त्यो गर्दाखेरि खर्च त लाग्छ, तर गभर्मेन्टको पोलिसी अनुसार नेपाल सरकारले चाहिँ जस्तै क्यान्सरको बिरामीहरूलाई 1 लाख रुपियाँ दिएको छ, फेरि स्वास्थ्य बिमाले पनि कभर गरेको छ। गर्दाखेरि नेपाल सरकारले दिएको पैसाहरूले एकदम पर्याप्त त छैन, केही न केही राहत चाहिँ छ, तर फुल तपाईँको क्यान्सरको ट्रिटमेन्ट चाहिँ पाइरहेको बिरामीहरू जुन सरकारले दिइरहेको पैसा त्यतिले चाहिँ पुग्ने अवस्था चाहिँ छैन।
ठुलो आन्द्राको क्यान्सरको जोखिम चाहिँ कस्ता व्यक्तिलाई हुने हो?
ठुलो आन्द्राको मैले अघि पनि भनेको थिएँ, जस्तै स्पोराडिक कोलोरेक्टल क्यान्सर भनेको चाहिँ कुनै पनि मान्छेलाई क्यान्सर हुनसक्छ। स्पोराडिक कोलोरेक्टल क्यान्सर त्यसमा पनि जस्तै हाम्रो लाइफस्टाइल, एक नम्बरमा लाइफस्टाइल, हामी एकदम मोटो छौँ, हामी नियमित व्यायाम गर्दैनौँ, हाम्रो खाना खाने डाइटहरूमा हाम्रो प्रोसेस्ड फुडहरू बढी छ, जङ्क फुड बढी छ, हामीले चाहिँ हाई फाइबर डाइटहरू कम खान्छौँ, रातो मासुहरू बढी खान्छौँ, अथवा हामीमा कोलेस्ट्रोलको के अरे डायबिटिसको समस्या छ भने यस्ता बिरामीहरूमा चाहिँ कोलोरेक्टल क्यान्सर चाहिँ एकदम हुने चान्स बढी हुन्छ।
तर त्यसमा पनि अझै यिनीहरू चाहिँ जोखिम समूहमा छन् भन्नका लागि
तर एउटा ग्रुप अफ मान्छे कस्तो हुन्छ, फ्यामिली हिस्ट्री भएको हुन्छ, मेरो परिवारमा कसैलाई क्यान्सर छ भने मलाई पनि क्यान्सर हुने एउटा चान्स चाहिँ हुन्छ। र अर्को एउटा ग्रुप अफ पपुलेसन हुन्छ, उहाँ चाहिँ जेनेटिक कोलोरेक्टल क्यान्सर भनेको उहाँको चाहिँ जन्मजातै जिनमा नै डिफेक्ट छ भनेपछि त्यो जिनमा डिफेक्ट छ भनेपछि उहाँमा चाहिँ कोलोरेक्टल क्यान्सर हुने चान्स कोही कोही बेला 100% हुन्छ, 100% कोलोरेक्टल क्यान्सर हुन्छ। भनेपछि त्यस्ता बिरामीहरू चाहिँ स्पोराडिक कोलोरेक्टल क्यान्सरको बिरामी 70, 80, 60 वर्षको उमेरमा आउँछन् भने जेनेटिक कोलोरेक्टल क्यान्सरको बिरामीहरू त 30, 35 वर्षको उमेरमा आउँछन्। र एकदम बुझ्नुपर्ने कुरा के छ, नेपालमा अहिले चाहिँ 40 वर्षभन्दा कमको उमेरको बिरामीहरू चाहिँ बढ्दै गइरहेको देखिन्छ कोलोरेक्टल क्यान्सरको।
यसको हाम्रोमा जनचेतना कस्तो छ त?
जनचेतना पहिलो कुरा त हामीसँग डेटाको कुरा गर्नुपर्छ। आजभन्दा 3-4 वर्ष अगाडि बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलबाट एउटा चाहिँ लगभग 1200 बिरामीको चाहिँ एउटा डेटा प्रेजेन्ट गर्नुभएको थियो, जसमा चाहिँ तपाईँको चाहिँ 40 उनीहरू 1200 बिरामी गर्थ्यो, 3 देखि 4% कोलोरेक्टल क्यान्सरको बिरामी हुन्थ्यो। त्यो एउटा मात्र हस्पिटलको डेटा हो। तर हामीले चाहिँ ग्लोबल डेटा हेर्ने हो भने 1 लाख बिरामीमा चाहिँ एकजना दुईजनामा चाहिँ नेपालमा चाहिँ क्यान्सर, यो कोलोरेक्टल क्यान्सरको चाहिँ देखिन्छ।
जस्तो नि अब ठुलो आन्द्राको क्यान्सर भएका बिरामीले चाहिँ के खाने के नखाने अथवा कस्तो खानाले यो गराउने हो, ठुलो आन्द्राको क्यान्सरबाट जोगिनलाई चाहिँ कस्तो खालको खाना खाने अथवा कस्तो खाना खानेलाई बढी जोखिम हुन्छ,
जोगिनु हजुर। पहिलो कुरा हामीले के बुझ्नुपर्ने, खानाबाट मात्र होइन, एक नम्बरमा हाम्रो लाइफस्टाइल मोडिफिकेसन। लाइफस्टाइलमा चाहिँ पहिलो कुरा हाम्रो वेट लुज गर्नु पर्यो, त्यसपछि नियमित व्यायाम गर्नु पर्यो, मिनिमम दिनमा चाहिँ हाफ एन आवर हिँड्नु पर्यो, त्यसपछि डायबिटिस छ भने डायबिटिस कन्ट्रोल गर्नु पर्यो र खानामा चाहिँ हाई फाइबर डाइटहरू खानु पर्यो, साग सब्जी गाजर, त्यसपछि तपाईँको हाई रेसायुक्त कुराहरू पर्याप्त रूपमा खानु पर्यो, प्रोसेस्ड मिट खानेकुराहरू, जङ्क फुडहरू अभोइड गर्नु पर्यो, रातो मासुहरू कम गर्नु पर्यो। र खाना सँगसँगै एउटा ग्रुप अफ पेसेन्टहरू यदि परिवारमा कोलोरेक्टल क्यान्सर छ भने नियमित डक्टरलाई गएर चाहिँ उनीहरूले कन्सल्ट चाहिँ गर्नु पर्यो। एक नम्बर प्रिभेन्ट गर्नलाई डाइट मात्रै गरेर भएन, जेनेटिक छ भने अझै त्यही अनुसारको एनालाइसिस गरेर आफूलाई चाहिँ सतर्क भएर बस्नु पर्यो। भनेपछि खाना पनि भयो, लाइफस्टाइल मोडिफिकेसन भयो र पारिवारिक हिस्ट्री छ भने त्यही अनुसार चाहिँ डक्टरसँग परामर्श गरेर प्रिभेन्ट गर्न सकिन्छ, जोगिन सकिन्छ।
यति गरियो भने जोगिन सकियो।
यति गऱ्यो भने देखिहाल्यो भने अर्ली स्टेजमा देखिन्छ, जसको चाहिँ आउटकम चाहिँ हामीले चाहिँ बिरामीलाई 5 वर्ष कति वर्ष एकदम राम्रो आउटकम दिन सकिन्छ। बिरामी
ठुलो आन्द्राको क्यान्सर भइसकेपछि पूर्ण रूपमा निको हुन सक्छ कि सक्दैन?
सक्छ। त्यो अघि मैले भने जस्तो स्टेज अनुसार हुन्छ, जस्तै स्टेज 1 र 2 को कोलोरेक्टल क्यान्सर छ भने उनीहरूलाई पूर्ण रूपमा तपाईँको चाहिँ 70% बिरामी पूर्ण रूपमा निको गर्न सकिन्छ र धेरै जसो बिरामीहरूले चाहिँ नर्मल जीवनयापन गर्न सक्नुहुन्छ।
पूर्ण रूपमै निको हुन्छ।
तर स्टेज 4 कोलोरेक्टल क्यान्सरमा चाहिँ जुन चाहिँ 100 जना कोलोरेक्टल क्यान्सरको बिरामी छ भने 20 देखि 25% स्टेज 4मा आउँछन्। अरू स्टेज 4 पेटको क्यान्सरभन्दा यो कोलोरेक्टल क्यान्सरको चाहिँ आउटकम राम्रो छ स्टिल, तर पनि तपाईँको चाहिँ 100 जनामा हामीले चाहिँ यस्तो बिरामीलाई 20 देखि 25% चाहिँ नर्मल 5 वर्ष बचाउन सक्छौँ। जस्तै दिशामा रगत आयो भने यो चाहिँ मेन सिम्टम त यो हो नि त मान्छेले खोज्ने होइन।
हो ल म भन्छु कस्तो अवस्थामा चाहिँ अब ठुलो आन्द्राको क्यान्सर भयो कि भनेर होसियारी अपनाउने त?
जस्तै अब सामान्यतया हामीले के बुझ्नुपर्छ भन्दाखेरि दिशाबाट कुनै पनि दिशा गर्ने ठाउँबाट कुनै पनि लक्षण छ अथवा रगत छ अथवा दिशामा चिप्लो पदार्थहरू आएछ अथवा चाहिँ आफ्नो छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तुरुन्त तपाईँले डक्टरलाई देखाउनुपर्छ। हाम्रो मिसकन्सेप्सन के देखिरहेछ भने दिशाबाट रगत आयो भने धेरै जस्तो चाहिँ हामी बिरामीहरू पाइल्स हो भनेर बसिरहन्छ। हो, बुझ्नुपर्ने कुरा नि one of the most common cause दिशामा रगत आउने कारण पाइल्स हो, फिसर हो। तर सबै पाइल्स र फिसर चाहिँ जहिले पनि त्यही हुन्छ भन्ने छैन। भनेपछि पाइल्स पनि रगत आउँछ, क्यान्सरमा पनि रगत आउँछ। भनेपछि त्यो चाहिँ के गर्नु पर्यो भने आफ्नो डक्टरलाई गएर परामर्श गरेर छुट्याउन सक्नु पर्यो।